को हो? ए ल पैसा।
पऱ्यो भने बोलाउनु भयो अरे।
ल ल, हाम्रो नन्दजी छन् नि। यहाँ भाइले चाहिँ हामीलाई छेतरपुरबाट भरतपुरबाट यहाँ पुर्याइदियो। ल ल भाइ है त, अहिले फोन गरौँ ल। हेलो नमस्ते सबैजनालाई, फेरि मेरो च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र आजको नयाँ भिडियो सुरु गर्नु गइरहेको छु। त्यो के भने आज कति घरै बसिराख्ने कति टाढा टाढा डुल्ने भनेर मेरो बुढोको फुपू पर्छ, अहिले सोधौँला होइन के के पर्छ। ससुराहरू अनि यहाँ छ्यामाहरू दुई भाइको छोराछोरी हुन् जस्तो लाग्छ होइन। अनि यो छ्यामालाई भेट्नु आएको छु है त, हेर्दै जानु होला। यो छ्यामाको घर। आया आया यहीँ बस्ने होला बाहिर। खोइ कता आउनुभयो? मैले खालि फेसबुकमा टिकटकमा हाल्ने भएर सेलरोटी बिचरा छ्यामालाई खानु मन लागेर आज चाहिँ मैले छ्यामालाई नि चाख्नु ल्याएको छु गैँडाकोटमा है छ्यामा।
के
ल
यहाँ सेल देखाइदिनु फुपू।
सेल्ने।
यहाँ सेलरोटी पोलेर यहाँ छ्यामालाई चाख्नु दिएछु। कति टिकटकमा मात्रै देख्नुहुन्छ होइन, आज चाहिँ रियल खानु है। भाइले पनि देखेर रहेछ। हजुर चाहिँ पुसैको एक भाइको छोरा, पुसै एक भाइको छोरी तपाईँ, दुई भाइको छोराछोरीहरू भनेपछि हाम्रो नन्द र मेरो बुढोको फुपू।
छोरी म।
फुपू।
यहाँ छ्यामालाई भेट्न आएको के,
यति सुजमारो गएछ क्या।
गैँडाको छ्यामालाई भेट्न आएको होइन। यहाँ बारीमा त हेर्नु न, अस्ति हामी तातो पानी जाँदाखेरि चाहिँ त्यो ठाउँमा सिस्नु टिपेको थियौँ नि, त्यस्तै सिस्नु के कति राम्रो सिस्नु, आमामा हेर्नु त हेत्तेरिका यति मजाले। यो गाउँबाट ल्याएको त्यो गेरा थियो अरे बिउ, अनि त्यो छरिदिएको त हेर्नु न बारीमा कति मजाको। तर चाहिँ वेदरले होला अस्तिको हामीले उता खाएको जस्तो चिप्लो त हुन्न रे। योलाई चाहिँ चिप्लो बनाउनुलाई चाहिँ चिप्ले भेन्टी हाल्नुहुन्छ रे। छ्यामाले हेर्नु त यहाँ भाइको, यहाँ छ्यामाको छोराको यहाँ मेहनत हेर्नुहोस् बारी। ओहो हेर्नु त धनियाँ, धनियाँ कति मजाको, आमामा कति बास्ना आउने हो हेर त। आहा अर्ग्यानिक बास्ना आछ। मैले चाहिँ चिया बनाउनु लाग्छु कि यहाँ। मैले चाहिँ यहाँ ब्ल्याक टी बनाउँदैछु यहाँ छ्यामाको घरमा। यो ब्ल्याक टीको पानी यो चाहिँ मैले हिजो तरुल किनेको, उहाँ खानु भ्याइएन, यहाँ लिएर पकाएर खाँदैछु है। अहिले एकछिनमा खाँदैछौँ। अचार पनि मैले यस्तो
नयाँ आलु रहेछ,
स्पेसल अचार खै नयाँ आलु
नयाँ आलु रहेछ नि, अलिकति खुर्काएर हाल्नुहुन्थ्यो आलु त्यस।
केमा ए के थाहा छ नि, कति मजाको कि किचन हेर न कति सफा। यो भाइले यस्तो सफा राख्दो रहेछ। ओहो ब्ल्याक टी सुरु भयो। पछाडि स्पेसल खानुपर्छ क्या ब्ल्याक टी। अब खाजा खाम है कान्छ।
हस् हस् हुन्छ।
मेरो घरमा कहिले आउँथ्यो।
ए
अब अचार तरुल होइन, पहिला लास्ट इयर आएर नि तरुल खायौँ, अब सेलरोटी यहाँ छ।
ल अचार।
अब सुरु। आज चाहिँ गैँडाकोटतिर आएर छ्यामालाई भेटियो। अब 3 पनि बज्यो, अब जाने होला बिस्तारै बिस्तारै। ल छ्यामा है, जानुभन्दा पहिला यसो मौका मिल्यो भने आम्ला, अलि सन्चो भए तपाईँलाई आऊ भन्नुहुन्थ्यो।
ल ल ल ल ल है। अन्त अब अटोमा जाँदा त हिँड्छ करे, अटोमा झरेर लतार्नु पर्ने, घिसार्नु पर्ने,
ल खान्छ है,
अन्त गरेर गरेर कस्तो दुःख पाइए बाबु।
केयर गर्नु आफ्नो हेल्थको है, राम्रो भएछ तिमी।
धेरै राम्रो छ बाबु अहिले।
बाई बाई छेमा। अब हामी फेरि भरतपुर लागियो। नारायण कति राम्रो देखेको। ऊ त्योबाट बाटै पिठ छ अरे त्यहाँ जाने भनेको। अहिले चाहिँ हामी भित्री रोडबाट मेन बाटोमा आइपुग्यौँ। यताबाट चाहिँ भैरव बुटोल जाने बाटो हो। अनि यो गेटबाट चाहिँ डाँडाकालिका मन्दिर जाने हो। यहाँको एकदम फेमस मन्दिर हो।
अनि अर्को कुरा के भने साथीहरू, यो अहिलेको यो यति बाटो चाहिँ पहिला त कच्ची थियो नि त, कस्तो गाह्रो हुन्थ्यो होइन, अप्ठ्यारो थियो बाटो। अहिले त यस्तो दामी बनाएको छ पिच बाटो। अनि अर्को कुरा चाहिँ यो नारायणी पुल चाहिँ फेरि अर्को बन्दै रहेछ। मैले चाहिँ यहाँबाट तपाईँहरूलाई देखाउन सकेन किन तल तल चाहिँ ढुङ्गाहरू बालुवाहरू के के राख्दै रहेछ। म टेम्पोमा भएको हुनाले अहिले देखाउन सकेन, कुनै बेला देखाउने छु है त। फाइनली गैँडाकोटबाट घरमा पनि आइपुग्यो। अब मेरो के काम छ भन्नुहुन्छ भने भोलि हाम्रो यहाँ टोलमा चाहिँ रात्रिकालीन मेला हो नि त, फ्राइडे आइहाल्यो होइन। अब लास्ट डे साह्रै भएन, सबैको रिक्वेस्ट भएको हुनाले चाहिँ म सेलरोटी पोल्दैछु, सेलरोटी व्यापार गर्दैछु होइन। त्यसको लागि चामल भिजाउनु पर्यो होइन। 5 किलो चाहिँ बिहानै पोलेर पनि पुरा इष्टमित्रहरूलाई बाँडिसकेँ, किनभने म भ्याउँदिनँ नि त, घुम्नुपर्छ। अनि त्यसले गर्दाखेरि भोलि लास्ट डे म यहाँ रात्रिकालीन मेलामा चाहिँ फेरि सेलको प्रदर्शन गर्दैछु होइन। त्यसको लागि चामल भिजाउनु पर्यो, यताउता बन्दोबस्त गर्नु पर्यो है। यो आजको मेरो यो वान डे ब्लगलाई चाहिँ यहीँ अन्त गर्दै अब अर्को ब्लगसम्मको लागि बिदा हुन चाहन्छु। बाई बाई है त।